दर्शकवृन्द, आज हामी पर्वतको सदरमुकाम कुस्मामा छौँ र आज हामी यहाँ ट्राफिक चेकजाँच के कसरी हुन्छ भनेर देखाउनेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब निरीक्षक बलबहादुर गुरुङसँग रहेर आज हामी यहाँ ट्राफिक चेकजाँच गर्नेछौँ। के के गर्छौँ आज जानकारी दिनुहोस् न।
आज नमस्कार, धन्यवाद। आज हामी यो हाइवेमा हिँड्ने सवारी साधनहरूलाई अब प्रपर डकुमेन्ट छ कि छैन हामी त्यो चेक गर्छौँ। अनि सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धमा सचेतनाहरू, ओभर स्पिड नचलाउने, सिट बेल्ट लाउने, हेलमेट कसरी लाउने ती कुराहरू सिकाउँछौँ हामी। अनि बिना सवारी चालक अनुमति पत्र बिना सवारी चलाउनेहरूलाई के कारवाही गर्छौँ ती पनि हामी सचेत गराउँछौँ उहाँहरूलाई। आज यही हुन्छ, यही कार्यक्रमहरू हुन्छ रहन्छ यसमा।
हुन्छ, सुरु गरौँ।
चल्दा यो हेलमेट कसरी लाउनु पर्ने, राइट टर्न कसरी गर्नुपर्ने, ओभरटेक कसरी गर्नुपर्ने, यी ट्राफिक ज्ञानहरू तपाईँहरूलाई जानकारी छ? छ? ल लाइसेन्स हेरौँ, ब्लू बुक। यो समयमा नवीकरण गर्नुभएको छ? ल धन्यवाद। यो तपाईँहरूले यो मुख्य हाइवे पुष्पलाल हाइवे, यसमा गाडी धेरै फ्लो स्पिडमा कुद्छ, तपाईँहरूलाई थाहा छ नि होइन? यसमा चल्ने बेला तपाईँहरू यो स्लो मोसनमा चल्दा कुन लेनमा हिँड्ने, स्पिडमा जाने बेला कुन लेनमा हिँड्ने त्यो थाहा छ तपाईँहरूलाई? ल भनिदिनु न मलाई। स्लो मोसनमा चल्दा लेफ्टमा हिँड्ने, अलि स्पिड मोसनमा हिँड्ने भने यो राइट च्यापेर हिँड्ने, फोर लेन भएको ठाउँमा है सर। नवीकरण ठिक छ?
एकदम अस्ति भर्खरै रिन्यू गरेको।
ल ल नवीकरण गर्ने बेला भएर रहेछ, गर्नुहोस् है।
हजुर,
अनि यो सवारी दुर्घटना कसरी कम गर्न सकिन्छ, कसरी आफू सवारी चलाउन सुरक्षित भएर चलाउन सकिन्छ, यी ज्ञानहरू थाहा छ? रोड सेफ्टी
सकेसम्म हामी जोगिएरै चलाउँछु। अनि ट्राफिक रुल्सहरू हामी फलो गर्नुपर्छ, यो अनिवार्य हो। म पनि एउटा स्टाफ भएर चाहिँ हामी चाहिँ अरूलाई नै सजेसन दिने, आफू नै चाहिँ भनौँ न ट्राफिक रुललाई फलो गर्ने यात्रा गर्छु के अरे।
जस्तै सवारी चलाउने बेला तपाईँले सामान्य कुराहरू के चाहिँ ख्याल गर्नु पऱ्यो भने यो फोर लेनको बाटोमा तपाईँ स्लो मोसनमा हिँड्नुहुन्छ भने लेफ्ट लेनमा हिँड्नु पऱ्यो, स्पिडमा हिँड्नुहुन्छ भने यो राइट लेनमा हिँड्नु पऱ्यो है।
राइट लेनमा हिँड्नु,
अनि टु लेन भएको ठाउँमा कसरी हिँड्नुहुन्छ?
आफ्नो साइडमा, लेफ्ट साइडमा,
अब आफ्नो साइडमा। अनि तपाईँको पछाडि आउँदै गरेको सवारी साधनलाई तपाईँले अगाडि जान इन्डिकेटर दिनुभयो भने कुन चाहिँ इन्डिकेटर दिनुहुन्छ तपाईँले?
Left indicator, ए Sorry light.
Left. Good good, no no, left indicator दिनुहुन्छ। लेफ्ट दिएर तपाईँ लेफ्ट लेफ्ट च्याप्नुहुन्छ। तर यहाँ गलत अभ्यास के छ भने हामीले यो राइट इन्डिकेटर दिन्छौँ पछाडिकोलाई पास दिन, त्यो गलत हो है।
सर। हजुर
लेफ्ट इन्डिकेटर दिने, लेफ्ट लेफ्ट च्याप्ने, अनि त्यो पछाडिकोलाई पास हुन दिने है।
हजुर।
धन्यवाद। रोक्नुहोस् त हजुर। नमस्कार हजुर, डकुमेन्ट हेर्नु सर।
डकुमेन्ट लाइसेन्स त यसमा छ, मैले बिल ल्याएको छैन।
ल हेरौँ, कहाँ घर तपाईँको सर?
मेरो है
ओम शान्ति। ल हेरौँ लाइसेन्स किताब बोक्नु भएको छैन?
हजुर, बिल बुक ल्याएको छैन, यहीँ हो के यहाँ काम गएको त्यो।
ब्लू बुक बोक्नु भयो? ए ब्लू बुक चाहिँ सँगै बोकेर हिँड्नुहोस्। यो सवारी साधन जहाँ जहाँ पुग्छ ब्लू बुक त्यहीँ त्यहीँ पुग्नु पऱ्यो सर है।
हजुर, हस् हस् सर।
अनि यो तपाईँ यो बाटो आउनुभयो नि, यो सही छ?
हजुर, साइडबाट आएको थिएँ के अरे, उता क्रसिङबाट।
होइन जताबाट आयो नि यो सही छ। यो त फोर लेन बाटो हो, यता टु लेन यता टु लेन छ, यो ठिक छ?
हजुर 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 हजुर।
तपाईँ आउनुभएको ठिक छ?
छैन, माथि नै भएको हुनाले उता छोटो हुन चाहिँ आएको म।
छैन नि? त्यसो गर्नु भएन कि सर।
हस् हस् हस्।
तपाईँहरू यहाँको सचेत, यो त बिजी रोड हो, यो त एकदम स्पिडमा हिँड्ने रोड हो।
हजुर हजुर
बजार क्षेत्र भएर हामीले स्पिड लिमिट राखेको छौँ त्यहाँ।
हजुर हजुर।
यो व्यस्त रोड हो, तपाईँले यसरी चलाइदिनु भएन है।
हस् हस् हस्
तपाईँहरूलाई यो कानुन बमोजिम कारवाही हुन्छ थाहा छ?
हजुर हस्
जति गल्ती भेटेपछि जरिवाना गर्ने, कारवाही गर्ने ट्राफिकको कर्तव्य हो।
हजुर। अब गल्ती भयो, उताबाट आउनु पर्ने। हजुर
तर यो गल्ती नै नगर्ने वातावरण सृजना गर्ने त्यो हाम्रो चाहिँ प्रतिबद्धता हो है।
हजुर। हस् हस् हस्।
है ल हस्।
कागजपत्र हेरौँ न हजुर। कहाँदेखि आउनुभयो?
बेनीदेखि आएको सर।
कहाँसम्मको यात्रा हो?
हामी पोखरा हजुर।
के छ तपाईँको सिट कति हो? सिट सङ्ख्या?
हजुर ठिकै छ सर। बिल बुक नै यहाँ सर। ठिक छ सर एकदम।
सङ्ख्या धेरै छ।
सिट सङ्ख्या तपाईँको 9 सिटको हो। तपाईँको गाडी कतिजना बोक्नु भएको छ? तपाईँको गाडीमा कतिजना सवार हुनुहुन्छ?
एकजना बढी हुनुहुन्छ सर।
तपाईँसहित एकजना बढी हो कि तपाईँ बाहेक एकजना बढी
म बाहेक एकजना बढी।
हो? तपाईँ सहित 9जना हो, तपाईँ सहित चाहिँ 11जना हाल्नुभयो।
हजुर सर, अब अफ सिजन लागेको छ र बर्खाको बेलामा अब 2-4 दिनको मेकअप गर्ने।
बेलामा झन् बाटो एकदम चिप्लो हुन्छ, पहिरो जाने सम्भावना झन्। अहिले बाटो हेर्नु त कस्तो छ, बेनीबाट आउने बाटो हेर्नु कस्तो भएको छ। यस्तोमा झन् तपाईँले तोकेको सिटभन्दा बढी बोक्नुभयो भने त तपाईँलाई त हो भार पर्ने, दुर्घटना हुन सक्ने भयो, दुर्घटना भइहाल्यो भने बढी क्षति हुने भयो, हो कि?
Where are you from?
Germany.
Germany? You have very good English or no?
Yeah, I can speak quite good.
Very good. Oh, so have you been to Upper Mustang?
No, just Lower Mustang.
Lower Mustang?
Lower Mustang, because no permit.
How do? No permit. Yeah, you have to pay high amount for Upper Mustang, you know.
Yeah, and it's for 10 days.
Yeah.
And with the motorbikes, we would just need 2 days. But then it's like 2 days, $500, quite expensive.
Very expensive. How do you find Mustang? It's good?
Yeah, beautiful, beautiful nature.
Yeah.
I love the nature here.
Yeah. Do you have driving license?
Yes, I have.
Okay, I have a look.
I just need to pack a little.
Oh, very good to see you here. Yeah.
License or European?
Yeah.
I
Okay.
have also international. I will take it from there inside.
It's a European license.
Yeah, that's the European license. I got all those license. Truck, motorbike. That's a big one. For that one, I just need that A2, but also A is big.
Yeah. And where have you hired this bike? In Pokhara or in Kathmandu?
No, Kathmandu.
Kathmandu. Okay. Are you alone here? Single?
No, three friends of mine, but they passed.
Yeah.
Yeah, I'm the last one. You just picked me.
Hey, okay. Okay.
You need the international one as well?
Oh, no. That's fine.
I will have it here somewhere.
That's fine. Yeah.
Perfect, thank you. You're making documentary or?
Yeah. We're making it.
Nice. Is there a lot of people who drink and drive here, accidents because of alcohol? Is this a problem in Nepal?
Yeah. No, not very high. Not very high.
Not very high, that's good, okay.
Not very high. Yeah.
In Germany it is high sometimes.
Yeah.
Better not, be careful.
We have a strict checking here during night time. Yeah.
During nighttime?
Yeah.
Ah, yeah, no.
Especially for drink and drive. Yeah.
Yeah.
Okay, enjoy.
Thank you.
Enjoy, guy. Okay. एकछिन आराम हुनुहुन्छ?
आराम।
ब्लु बुक लाइसेन्स
स्कुलमै छ।
ल स्कुलमै राख्नुभएको छ? के छ यो सवारी साधनको क्षमता के छ?
क्षमता भन्नाले
यो गाडीले कतिजना मान्छे बोक्छ? 42जना। ठिक छ। केटाकेटी अलि धेरै त छैन नि? छैन नि। सिट बेल्ट अनिवार्य लगाएर हिँड्नुहोस्। अब यो डकुमेन्ट पनि अब अहिले त तपाईँको प्रशासनले राख्नुभएको छ होला, तर साथमै लिएर हिँड्नुहोस् है। अनि यो केटाकेटीलाई झार्ने सुइटेबल ठाउँ तपाईँले थाहा पाउनुभयो, कसरी झार्नुहुन्छ? ल कहाँनिर झार्नुहुन्छ, कसरी झार्नुहुन्छ?
जस्तो अब यसमा रोक्नु छ भने रोकेर सहचालकले हातमा समाएर।
सुरक्षितसँग झार्नु पर्यो। जेब्रा क्रस भएको ठाउँबाट सहचालकले बच्चाहरूलाई पास गराउनु पर्यो सजिलोसँग। नभएको ठाउँमा यताउति हेरेर सहजसँग बच्चाहरूलाई पास गराउनु पर्यो। अभिभावक कहाँ पुऱ्याउनु पर्यो है। ल कागजपत्र हेरौँ त, केही पनि छैन यहाँ। कहाँ छ त? तपाईँ कहाँ पुग्न लाउनु भयो? अनि यता हेर्नुहोस्, यो सिट बेल्ट छ नि, यो के प्रयोजनको लागि हो? हाँ, ल लगाइहाल्नुहोस्, लगाइहाल्नुहोस्। ल सिट बेल्ट लगाउनुहोस्। तपाईँ ग्रामीण भेगमा चल्ने गाडी होइन हो गुरुजी? ल तपाईँलाई कोही डकुमेन्ट किन नबोक्नु भयो?
भयो
छैन डकुमेन्ट त खोज्ने लाइसेन्सहरू दियो त छैन? हाँ, बोक्नु पऱ्यो क्या? यो गाडी जहाँ जहाँ पुग्छ ब्लु बुक त्यहीँ त्यहीँ पुग्नु पऱ्यो। तपाईँले जुन बेला गाडी हाँक्नुहुन्छ तपाईँको लाइसेन्स तपाईँसँग साथसाथमै हिँड्नु पऱ्यो। कोठामा छ, घरमा साउमा छ, साउसँग छ, त्यस्तो हुँदैन क्या है। तपाईँलाई अन्तिम मौका है, अब उपरान्त यो गल्ती नदोहोरोस् है।
नमस्ते, म भर्खर यहाँ जिप लाइन
कहाँदेखि आउनुभयो सर?
कहाँसम्मको यात्रा हो?
पोखरा।
कागजपत्र के के बोक्नु भएको छ?
सबै छ।
हेरौँ सर एकचोटि। घर चाहिँ कहाँ सरको?
घर पोखरा।
ए यता के
खाना खाना आएको लाइसेन्स।
सिट बेल्ट त सधैँभरि लगाइराख्नुहुन्छ नि?
हजुर, सिट बेल्ट ढाट्नुहुन्न, कहिले काहीँ लाउनु न।
सिट बेल्ट हो, ट्राफिक देख्यो भने लगाउने, नभए नलगाउने हुन्छ नि कति प्रायः जसो। त्यस्तो चाहिँ नगर्नु होला है, सिट बेल्ट आफ्नै लागि हो। अहिले चाहिँ लगाउनु भएको छ। ल सर, हस्, धन्यवाद हजुर। कहाँदेखि आउनुभयो सर?
बाग्लुङ पोखरा।
कागजपत्र के के बोक्नु भएको छ? कागजपत्र के के बोक्नु भएको छ?
सबै थोक, लाइसेन्स कागज सब थोक छ।
हेरौँ सर, हेरौँ। वान वेको बारेमा थाहा छै छैन?
म उतापट्टि थिएँ दाइ, उतापट्टि अब फेरि अगाडि अझै गएर घुमेर आउनु पर्थ्यो, त्यही भएर यहाँ पारी पारी भएर आयो।
हजुर हजुर। थोरै तपाईँ अगाडि जानुपर्ने भए पनि थोरै मात्र अगाडि जानुभयो भने आउन पाइन्थ्यो नि त। अनि तपाईँ एकतर्फी बाटोमा आउनुभयो, तपाईँ चाहिँ ट्राफिक कारबाहीमा पर्नुभयो है सर।
त्यो चाहिँ मैले नोटिस गरिनँ। अब जहिले पनि
यसलाई चाहिँ हामी कारबाही गर्छौँ।
ट्राफिक कारबाहीमा
कारवाही पनि हजुरले एकतर्फी बाटोमा हिँड्नुभयो, त्यही भएर के
त्यो थाहा नपाएर हो।
यो भनेको सर गाडी लाइसेन्स निकालेपछि सिक्ने कुरा हो यो।
त्यस्तोमा हेर्नु न, त्यहाँ बाटो नै टु वे छ त, अनि चार लाइनको बाटो छ, बिचमा त्यत्रो क्यारीले डिभाइड गरिरहेछ। त्यस्तोमा त तपाईँको वे त थाहा हुनु पऱ्यो नि, हो कि होइन भन्नु त? ल बिर्स्यो त। तपाईँ चाहिँ एकतर्फी बाटोमा आउनुभयो, तपाईँलाई थाहा छ नि यो एकतर्फी बाटोमा आयो भन्ने थाहा छ नि। त्यहाँ त्यत्रो
यहाँ चाहिँ थाहा थिएन मलाई, त्यही भएर हो।
हेर्नु न, त्यत्रो बाटो डिभाइड गरिरहेछ क्यारीले, हो कि होइन? ल सर भनिस् त, त्यत्रो क्यारीले बाटोलाई डिभाइड गरिरहेछ, तपाईँ राइट के अरे राइट साइडबाट आउनुभयो, लेफ्ट साइडबाट, हो कि होइन? ल भन्नु।
मिल्यो त, योभन्दा ठुलो लापरवाही केही हुन्छ?
त्यस्तो त
अनि यो त जान्न पऱ्यो नि त यस्ता कुराहरू त भने क्या।
तपाईँलाई चिस्सो हुन बित्तिकै कारबाही भइहाल्छ नि। तपाईँ पोखरामा ड्राइभ गरिराख्ने मान्छेलाई यहाँ त यो ग्रामीण इलाका हो र पनि यहाँ यस्तो यो डबल लेनको बाटो धेरै छैन। यो सहरी इलाकामा मात्र तपाईँ यहाँदेखि त्यहाँ खरियासम्म मात्र, त्यहाँबाट तपाईँहरू यस्तो डिभाइड गरेको बाटो छैन क्या। लेन चाहिँ छ बिचमा यस्तो यो मार्किङ गरेको, तर यस्तो यो क्यारीले डिभाइड गरेको छैन। यस्तो मात्रै ख्याल गर्नु पर्छ। तपाईँ पोखरामा चलिराख्ने भएपछि त त्यहाँ त ठुलो भयो बाटो छ नि त।
पोखरा कहाँ कहाँ छ यस्तो फोर लेन बाटो थाहा छ? न्यु रोडमा छ,
न्यु रोडमा छ।
अब त्यो पृथ्वी चोकमा त्यो बिजी रोडमा छ। त्यसमा चाहिँ रङ ट्र्याकमा हालिदिने मिल्यो? मिलेन नि, मिलेन नि त। दुर्घटना हुन्छ नि त। अहिलेभन्दा 4 महिना अगाडि त्यहाँ पदम नर्सिङ हस्पिटल अगाडि एउटा इन्जिनियर महिला तपाईँ जस्तो यसरी बाइक स्कुटर हालेर एउटा स्कर्पियोले यस्तै कुनामा हान्यो, ठक्कर दियो, स्पोट डेथ भयो। सानो लापरवाहीले हाम्रो जीवधनको जोखिम रहन्छ क्या है।
अब दाइ हामीलाई चाहिँ बुझा पनि भइरहेछ। मैले बुझेँ, कुरा चाहिँ बुझेँ हजुरहरूको। वान वेमा चाहिँ वान वेमैतिर हिँड्नु पऱ्यो।
त्यही भएर नगरौँ कि, एक मिनट घुम्नु न, किन अल्छी गर्नुहुन्छ? एक मिनट घुम्नुहोस्, के छ, एक मिनट लाग्दैन नि, त्यहाँ त माथि छ नि त त्यहाँ। त्यही पनि तपाईँलाई त म निकै माथिबाट देखेको छु तल झरेको है। त्यसो नगर्नुहोस् अब है।
गल्तीहरू कुनै नजानिकन हुन्छ, कुनै जानी जानी गर्नुभयो कि सर? यो त तपाईँलाई थाहा छ त, यो आम हर कोहीलाई थाहा छ यो मान्छे यो।
यो चाहिँ तपाईँले जानी जानी गर्नुभयो है।
दर्शकवृन्द, आज हामीले पर्वत जिल्लाको कुस्मा नगरपालिका जुन सदरमुकाम हो त्यहाँ ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने कुरा हेऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख बलबहादुर गुरुङसँग रहेर हामीले ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने हेऱ्यौँ। आज के कस्ता कमी कमजोरी रहेर आगामी दिनमा के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हामी छोटो कुराकानी गर्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ। कस्तो देख्नुभयो यहाँले चाहिँ चेक जाँचको क्रममा आज कमी कमजोरी के रहे,
अब सवारी साधनहरूले यो प्रशासन जतिसुकै समयमा उपस्थित हुँदैन भनेर क्षमताभन्दा धेरै प्यासेन्जर हाल्ने, यी एकतर्फी सडकमा सवारी साधन हाल्ने, ओभर स्पिड चलाउने, यिनै यिनै गल्तीहरू छन्। यिनलाई अब कानुनी दायरामा ल्याउने। मैले अघि नै भनेको थिएँ प्यासेन्जरलाई, गल्ती भेटेपछि कारवाही गर्ने कर्तव्य ट्राफिक प्रहरीको हो, तर गल्ती नै हुन नदिने वातावरण सृजना गर्ने चाहिँ पर्वत ट्राफिकको प्रतिबद्धता हो। धन्यवाद।
के भन्नुहुन्छ अन्त्यमा? यसरी अब यो खास गरी व्यस्त रोड पनि यो खास गरी यहाँबाट मानिसहरू मुस्ताङ तीर्थयात्राका लागि जाने आउने पनि हुन्छ होइन, उहाँहरूलाई र हामीलाई हेरेर बस्नुभएका दर्शकलाई यो मुस्ताङ जाँदा आउँदा पर्वत अथवा भनौँ न यो पोखरा बागलुङ राजमार्गमा के कसरी सवारी साधन चलाउनुहोस् भन्न चाहनुहुन्छ?
यो अब स्पिड लिमिटको कुरा छ।
रोड हाइवे तुलनात्मक रूपमा धेरै राम्रो छ। अब फोर लेन भएको ठाउँ फोर लेन छ, अब टु लेन भएको ठाउँमा चाहिँ स्पिड लिमिट गरेर चलाउनुहोस्। सहरी क्षेत्रमा स्पिड लिमिट गरेर चलाउनुहोस्। अब यो मनसुन भित्रिसकेको अवस्था छ यो समय। मनसुन भित्रिसकेको कारणले यात्रा गर्ने क्रममा नजिकको प्रहरी कार्यालयहरूलाई सम्पर्क गरेर यात्रा गर्नुहोस्, किनकि विपत्तिहरू भइराखेको हुन्छ, कुन बेला बाढी आउँछ, कुन बेला पहिरो खस्छ, त्यो एमर्जेन्सीको कुराहरू भयो। त्यस्तो सिलसिलामा यात्रा गर्दा नेपाल प्रहरीको टोल फ्री नम्बर 100 अथवा 103 मा सम्पर्क गरेर यात्रा गर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।